यसपटकको लोकसभा चुनाव बीजेपी उम्मेद्वार राजु बिष्टले जिते संसारकै अचम्मको कुरा हुने ठोकुवा गोजामुमो उपाध्यक्ष सतिश पोख्रेलले गरेका छन्। आज पत्रकारसँगको कुराकानीमा उक्त कुरा बताएका हुन् भने यसपटकको चुनावमा 3 लाखको मार्जिनले जित्ने बताउँदै पहाडभरिको सम्पूर्ण स्थानहरूमा आफूहरूले जित्ने तथा विरोधीलाई सोसियल मिडियामा भर पर्नुको साटो बुथ जितेर देखाउने खुल्ला चुनौती पनि उनले दिए।
हामी पहाडी जनता, शोषित जनता, हामीलाई हाम्रै एमपीले शोषित गर्यो। जसलाई भरोसा गर्यौँ बीजेपी सरकारलाई, उनीहरूले नै तपाईँ र हामीलाई केही माग गर्दैन। हेर्नुहोस्, म गोर्खा जनमुक्ति मोर्चा, म 86 सालदेखि जेलको पालो 86 सालको आन्दोलनमा म आन्दोलनकारी हो। म पनि साथीहरूसँग खदुवा बोकेर हिँडेको, फलाम यही हातले फलाम काटेर, पाइप काटेर, गाडीको स्ट्रिङ काटेर खदुवा बनाएर गोर्खाल्यान्ड आन्दोलन गऱ्यौँ। किनभने त्यस बेला हाम्रो नेताको मानसिकतै त्यही थियो। उहाँ सुभाष घिसिङले, स्वर्गीय सुभाष घिसिङले भन्नुभएको थियो, बाटोमा साँप भेट्यो भने छोड्नु, तर बाटोमा सीपीएम भेट्यो भने नछोड्नु भन्ने उहाँको कुराले आज तपाईँ र हामीले आफ्नै दाजुभाइलाई मानेर गोर्खाल्यान्ड विरोधी मार्यौँ भनेर खुसी भयौँ। त्यसै कारणले गर्दा हामी त्यही सोच र त्यही विचार लिएर पहाड जाँदा पहाड लथालिङ्गै र भताभुङ्गै भयो। अनि आज फेरि 2007 देखि फेरि गोर्खाल्यान्डको कुरा भन्दा फेरि हाम्रो खुन उम्लेर आयो। हामी फेरि गोर्खाल्यान्डको आन्दोलनमा होमियौँ। हामी दुनियाँभरको पुलिस प्रशासनको केस लाग्यो, दुनियाँभर हामीले भोग्न पर्यो, दुई दुईपल्ट जेल जानु पर्यो। 2013 अनि 2017मा पनि, 2013मा पनि विनय तामाङसँग सँगै पकडा परेर सँगै जेल बसेको, अनित थापा सँगै जेल बसेको, अन्य टिम सँगै जेल बसेको। तर हेर्नुहोस् त, हाम्रो पार्टीको त्यति बेलाको शीर्षस्थ नेता विमल गुरुङले भन्नुभयो, जेल जानु तयारी हुनुपर्छ, मर्नु तयारी हुनुपर्छ भन्यो। तर हामी मात्रै तयारी हुनुपर्ने जेल जानु, हामी मात्रै मर्नु तयारी हुनुपर्ने, आफू चाहिँ जेल जानुको डरले भागी हिँड्ने। हेर्नुहोस्, अनि अर्कालाई मात्रै भुपारेर आफू चौकीमा बस्ने राजनीति कतिसम्म गर्नु? म विमल गुरुङको पालादेखि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको सदस्य, केन्द्रीय समितिको सदस्य हुँदा गोर्खा जनमुक्ति मोर्चामा केही सुनवाई हुन्थेन, केवल केन्द्र समिति थियो। अनि त्यहाँ जानु पर्थ्यो, विमल गुरुङको कुरा सुन्यो अनि अनुहार चाउरी पर्यो, निक्लेर आयो, त्यही नै निर्णय हुन्थ्यो। तर आज गोर्खा जनमुक्ति मोर्चामा हामी भन्दैछौँ विमल विनय तामाङसँग अनित थापा छ भनेर हरेक कुरो गर्दैछौँ। आज गोर्खा जनमुक्तिमा दुईजना लिडर छन्, अध्यक्ष विनय तामाङ हुनु हाम्रा पार्टीको शीर्षस्थ नेता, उहाँको कुशल नेतृत्वमा आज सम्पूर्ण कुरो भइरहेको छ भने अनित थापा महासचिवको नि ठुलो भूमिका पार्टी र पहाड जोगाउनुमा छ। त्यस कारणले गर्दा पार्टीमा पनि आज केन्द्रीय समिति, केन्द्रीय कोर कमिटी, केन्द्रीय वर्किङ कमिटी सम्पूर्ण कुरो भएर हामी सम्पूर्ण हिसाबले हामी गोर्खा जनमुक्ति मोर्चा फ्रन्टल अर्गनाइजेसन सम्पूर्णले एउटा भरिभराउ पार्टी छौँ। हाम्रो सम्पूर्ण फ्रन्टल अर्गनाइजेसनहरूले काम गरिरहेछ, सम्पूर्ण हाम्रा साथीभाइ दिदीबहिनीले काम दाजुभाइ दिदीबहिनीले काम गरिरहेछन्। त्यस कारणले गर्दा यसपालिको भोट हामी ठुलो मार्जिनले जित्दैछौँ। जसरी एसएस आलुवालियाले जितेको थियो त्योभन्दा ठुलो मार्जिनले जितेको छौँ। विपक्ष साथीहरू घर बन्द गरेर जुलुसमा जाँदैछन्, घर बन्द गरेर घर परिवार सम्पूर्ण जुलुसमा जाँदैछन् अनि ठुल्ठुलो कुरा गर्दैछन्। कमसेकम हामी जित्छौँ भन्ने साथीहरूलाई दार्जिलिङदेखि बाहिर बसेर उहाँहरूले म्यासेज पठाउने साथीहरूलाई भन्छु, पहिला तिमीले आफ्नो बुथ जितेर देखाउ न, तिम्रो बुथ कहाँ हो र कति भोटले जित्छौ त्यो जितेर देखाऊ, त्यहाँदेखि मात्र कुरा गर्नुपर्छ। हामी दार्जिलिङ पहाडमा एउटा बुथ पनि हार्दैनौँ, एउटा बुथ पनि हार्दैनौँ। हामी प्रत्येक बुथ हामी राम्रो मार्जिनले जित्छौँ। अनि सँगसँगैमा मधेसको जुन भोट हामीले पाउँछौँ, किनभने हेर्नुहोस्, नरेन्द्र मोदीले हामीलाई ढाँटेको छ, नरेन्द्र मोदीले ढाँटेको छ भनेपछि हामीले कसलाई विश्वास गर्नु? अनि अर्को यसपालिको उम्मेद्वार जो विपक्षी बीजेपीको जसवन्त सिंह भन्दा हेभीवेट लिडर पायौँ हामीले, एसएस आलुवालिया, मन्त्रीसम्म हुने। यसपालि राजु बिष्टले भोट जित्ला अनि जितेर के मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ? ऊ देशको कुन चाहिँ मन्त्री हुन्छ? ऊ केही नहुने, जित्दै जित्दैन। यदि एउटा प्रलय भयो भने, एउटा अचम्म, संसारको एउटा नयाँ अचम्म भयो भने पनि राजु बिष्टले अचम्म भएर जित्यो भन्यो भने लास्ट बेन्चमा हुन्छ। राजु बिष्टको जित्ने कुनै जनाधार छैन, राजु बिष्ट जित्ने कुनै शङ्का, कुनै छनक छैन। त्यस कारणले गर्दा सम्पूर्ण उफ्रिने साथीहरूलाई मे 23 तारिकसम्म उफ्रिराख्नुहोस्, मे 23 तारिकसम्म सपना देख्नुहोस् मोदीको जस्तो। हामी सफल हुने सपना देखेको छौँ। अमरसिंह राईले 3 लाख भन्दा बेसी भोटले हामी जिताउने अठोट गरेको छौँ मधेसको भोट हेर्दा।
अनि विशेष नेताजी, तपाईँलाई अर्को एउटा कुरा चाहिँ राजनीतिक समाधानको कुरा भन्ने कुराहरू आइरहेको छ है, यस बिचमा।
तपाईँलाई हजुर पक्का कुरो, राष्ट्रिय राजनीतिक समाधान भन्ने कुरामा हामी आश्वस्त छौँ। बङ्गालको मुख्यमन्त्रीले गोर्खाहरूको पहाडको राष्ट्रिय चिनारी र सुरक्षाको जिम्मेवारी मेरो भनेर जिम्मेवारी लिनुभएको छ।
हजुर।
उहाँले जिम्मेवारी लिनुभएको छ। अनि ममता ब्यानर्जी चाहिँ मुखले बोल्ने होइन, गरेर देखाउने मान्छे हो। किनभने उहाँले चौरस्ताको विमल गुरुङसँगै भएको मञ्चबाट म रफ एन्ड टफ हो भनेर भन्नुभएको थियो। अनि त्यो रफ एन्ड टफको कुरा विमल गुरुङले बुझेन, आज त्यो उहाँले प्रमाण गरिदिनु भयो। र ममता ब्यानर्जी चाहिँ बोलेर काम गर्ने मान्छे हो। हामीलाई राष्ट्रिय चिनारी र सुरक्षाको जिम्मेवारी गोर्खा जनमुक्ति मोर्चा सँगसँगैमा तृणमूल कङ्ग्रेसले जिम्मेवारी लिएको छ। यो पार हामी चाँडोभन्दा चाँडो लाएर देखाउँछौँ। गोर्खाहरूको शिर, गोर्खाहरूलाई विदेशीको लाञ्छना अब लाग्दैन। त्यो चाँडोभन्दा चाँडो नयाँ सोच र नयाँ विचारले विनय तामाङ र ममता ब्यानर्जीले यसलाई पार लाएर गोर्खामा लागेको कलङ्क सधैँभरिको मेटिनेछ।
अनि छुट्टै राज्य गोर्खाल्यान्डको कुराहरू चलिरहेछ है पहिलादेखि, अब 86देखि अथवा जहिलेदेखि चलिरहेछ।
हजुर हजुर,
र तपाईँको आफ्नो विचारमा चाहिँ नि यो मान्छेको एउटा सेन्टिमेन्टल हुँदा हुँदै पनि कहाँ चुकेको जस्तो अनुभव तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ। गोर्खाल्यान्ड हामी गोर्खाहरूको एउटा माग हो। हेर्नुहोस्, हामीलाई यसपालिको आन्दोलनमा नि 2017 को आन्दोलनमा सायद संसारभरिको गोर्खाहरूले गोर्खाल्यान्डको निम्ति सघाए, दार्जिलिङदेखि बाहिर बस्नेले नि सघाए, सम्पूर्णले सघाए। तर हाम्रो नेतृत्व ठिक नहुँदाखेरि, हाम्रो नेताले ठिक नहुँदाखेरि, आफू बसेर मुखले गान्धीवादी भनेर सँगसँगैमा बन्दुक र गोली पड्काउनु लाउँदाखेरि, यी मुनि गएर जिलोटिन लगेर एनटिपिसीको जिलेटिन चोरेर लगेर दार्जिलिङमा पड्काउँदाखेरि, मुखले एउटा काम हातले अर्को कुरो गर्दाखेरि हामी चुक्दैछौँ, हामी चुक्दैछौँ, गोर्खाल्यान्ड चुक्दैछौँ। गोर्खाहरूलाई बेचिँदैछ, गोर्खाहरूलाई ढाँटिँदैछ र गोर्खाहरूलाई एउटा इमान्दार जातिलाई पनि बेमान बनाउने काम हाम्रै नेताहरूले गरेकोले गर्दा हामी चुक्दैछौँ। र ममता ब्यानर्जीले भन्नुभएको छ केन्द्रले दियो भने मेरो कुनै आपत्ति छैन भनेर त तपाईँ सबैलाई थाहा छ, उहाँको फुटेजहरू पनि देख्नु पाउनुहुन्छ। र दिने केन्द्रले किन दिँदैन हामीलाई? हेर्नुहोस्, त्यस कारणले गर्दा हामीलाई बङ्गालमा हामी बस्दैनौँ, बङ्गालदेखि हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ भन्छ। हामी पार्टीले काम गर्दैछ। र अर्को कुरो, पार्टीले सुकुनामा जनवरी 3 र 4 तारिक चिन्तन सभा गरेर जाति र माटोको सुरक्षा गरौँ, म होइन हामी भएर बाँचौँ भनेको छ। जाति र माटोको सुरक्षा गरौँ भनिसकेपछि हामीले गोर्खाल्यान्ड भन्न पर्दैन, त्यसमा सम्पूर्ण कुरो छ, सम्पूर्ण तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू बौद्धिक जमात हुन्छ, सम्पूर्ण जान्नुहुन्छ। र हामी जाति र माटोको सुरक्षा गर्न गोर्खा जनमुक्ति मोर्चा प्रतिबद्ध छ, हामीले प्रण गरेको छौँ।
अनि विकासको कुराहरू है, विकासको कुराहरू लिएर तपाईँहरू चलिराख्नु भएको छ र अब आगामी दिनहरूमा अथवा आफ्टर इलेक्सन चाहिँ तपाईँहरूको कस्तो के छ त्यो अलिकति भनिदिनुहुन्छ?
विकास त हेर्नुहोस्, अब म पुरानो सभासद यो समष्टिको, रेलिङ कैँजली समष्टिको, मैले 5 वर्षमा गर्नु नसकेको विकास हेर्नुहोस्, त्यो पनि भन्दिनँ। म 5 सभासद हुँदा 5 वर्ष हुँदा सायद जिटिएमा 45वटा समष्टिमा सायद यस समष्टि टप 5मा थियो, विकासमा भएको थियो। तर त्यो 5 वर्षमा पनि नभएको काम चाहिँ आज लगभग 1-1.5 वर्षमा विनय तामाङ र अनित थापाले गरेर देखाएको छ। अनि हामीसँग विश्वास छ, ममता ब्यानर्जी बङ्गालको मुखिया, बङ्गाल सरकार हामीसँग हुँदा हामीलाई कुनै कुरोको रोकटोक छेकथुन हुँदैन। हामीलाई यहाँ फन्ड प्रशस्त मात्रामा आउँछ, अन्य विकासमूलक कार्यक्रम आउँछ, बङ्गालको अन्य योजनाहरू हामीसँग आउँछ र विकास अवश्य भइरहेको छ, अझ यसलाई बढेर जान्छ। सँगसँगैमा विकास सँगसँगैमा हाम्रो कतिजना बेकारी दाजुभाइ दिदीबहिनी, विशेष गरी उहाँहरू बाहिर हुनुहुन्छ, उहाँहरू रोजीरोटीको निम्ति पलायन हुनुभएको छ दार्जिलिङदेखि। घरमा बुढाबुढी बाउआमा मात्र छोडेर काम गर्ने दाजुभाइ दिदीबहिनी सम्पूर्ण बाहिर हुनुहुन्छ।
उहाँहरूलाई सायद ल्याउन नसके पनि हामी यहाँदेखि आउँदो भावी पिँढीलाई हामी दार्जिलिङदेखि बाहिर जान दिँदैनौँ। दार्जिलिङमै रोजगारको व्यवस्था गर्छौँ। उहाँहरूको सरकारी गैर सरकारी रोजगार व्यवस्था गरेर दार्जिलिङमै राख्ने अनि दार्जिलिङलाई पहाड ल्याउने, पहाडलाई शान्ति सँगसँगैमा विकास गर्ने गोर्खा जनमुक्ति मोर्चाको प्रण गरेको हुनाले गर्दा यसपालिको भोट पनि हामी विकासकै निम्ति माग्दैछौँ। राष्ट्रिय चिनारी सँगसँगै हामी विकासको निम्ति पनि भोट माग्दैछौँ, अपिल गर्दैछौँ।
र अन्तमा चुनाव नै छ, चुनावको लागि अन्तिम अपिल के गर्न चाहनुहुन्छ?
अन्तिम अपिल तपाईँहरूलाई यही गर्न चाहन्छु सबैलाई, हामी यसपालिको चुनाव राष्ट्रिय चिनारी र सुरक्षाको निम्ति, गोर्खा जातिको राष्ट्रिय चिनारी र सुरक्षाको निम्ति, पहाडको विकासको निम्ति, पहाडमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले भन्नुभएको छ अब स्ट्राइक गर्दैनौँ, पहाडमा शान्ति ल्याउँछौँ। पहाडमा शान्ति हुनु यहाँ टुरिज्म बढ्छ, यहाँको स्कुलको व्यवसाय बढ्छ, स्कुलमा हाम्रा नानीहरू शिक्षित बन्न सक्छन्, पढ्नु सक्छन्, घरिघरि आज स्कुल गएर बाटोबाट फर्केर आउनु पर्दैन। यी सँगसँगै कुरा लिएर गएर हामी गोर्खाल्यान्डसम्म तपाईँहरूलाई सकुशल सुबाटोमा हिँडाएर तपाईँहरूलाई पुर्याउँछौँ।